गणेशाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री स्वस्थानी परमेश्वरै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डलप्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमः। भगवती जगदम्बा का अमृतहरू श्रवण गरेर कहिले अघाइन्छ र? श्री स्वस्थानी परमेश्वरीका अमृतहरू आख्यान गर्दै कुमारजीले बडो प्रसन्नताका साथमा अगस्त्य महामुनिलाई श्रवण गराउनुभयो। ब्रह्मादि गणहरू हे अगस्त्य महामुनि, भगवान विष्णु सबै भएर कैलाशमा पाल्नुभयो। भगवान महादेवलाई धुमधामसँगले स्तुति गर्नुभएको छ। भगवानको स्तुतिबाट प्रसन्न भइबक्सेर शूलपाणे आशुतोष त्रिपुरारी चन्द्रमौलेश्वर प्रभुबाट आज्ञा भयो, ती मेरा भक्तहरूले कुनै गल्ती गरेकै छैनन्। मय दानव, तारकाक्ष, विद्युतमाली, कमलनाभ यिनीहरू बडो प्रतापी पनि छन्, बलशाली छन्, सर्वदा मेरो वन्दन गर्दछन्, सर्वदा अखण्ड प्रकारका स्तुतिहरू गर्दछन्, मङ्गल्यमय स्वरूपको गान गर्दछन्। उनीहरूलाई कसरी मैले अप्ठ्यारो गर्न सक्छु, कसरी वध गर्न सक्दछु भनेर आज्ञा भयो। सारा देवहरूले आज्ञा हुन्छ, भगवान अनुग्रह हजुरको भएपछि सारा देवहरूदेखि धर्मको अपभ्रंश भइरहेको छ, सबैको रक्षाका लागि उनीहरूले कार्य गरेनन्, सारा प्राणीहरूका लागि कार्य गरेनन्, केवल दैत्य दानवहरूको वृद्धिका लागि मात्र कार्य गरेका छन्। भगवानले आज्ञा भयो, प्रभु विष्णुका श्री आज्ञाले भगवान महादेवले आज्ञा हुन्छ, ठिकै छ, हजुरहरूको मनोकामना म पूर्ण गर्दछु। यो यज्ञमा उनीहरूले गरिरहेका पुण्य कर्महरूमा पहिले विघ्न डाल्नुपर्छ। विघ्न डालेपछि यिनीहरूले उल्टो काम गर्न थाल्छन्। यसका लागि नारद महामुनिलाई पठाउनु भयो। नारद महामुनिले गएर कलिको धर्मको विषयमा बताउनु भएको छ। कलिको धर्मको विषयमा, सतो रजो तमोगुणको विषयमा जसरी धर्मबाट पतित जीव हुन सक्छ, पतन हुन सक्छ, धर्म अपभ्रंश हुन सक्छ, यस्तै प्रकारका कार्यहरू गर्नलाई उद्घोष गराउनुभयो, गर्नका लागि प्रेरित गर्नुभयो नारद महामुनिले। यी दैत्यहरू पनि तुरुन्तै धर्मका पुण्य कर्महरू छोडेर ती अपभ्रंशित कार्यहरू गर्न लागे, जुवा खेल्न लागे, मदिरा पानहरू गर्न लागे, कुलाचारी पापाचारी कार्यहरू गर्न लागे, धर्मका लागि विरुद्ध प्रतिभाषणहरू बोल्न लागे, भगवानका लागि अपशब्दहरू प्रयोजन गर्न लागे। र यस्तो शब्दहरू देखेपछि अब यो समय यही शब्दलाई प्रयोजन गरेर अब यी राक्षसहरूको मैले वध गर्नेछु, यी राक्षसहरूको मैले वध गर्नेछु। र सारा प्रकारका सबै देवताहरू, अप्सरा, किम्पुरु, सूर्य, नारायण, यमराज, वरुणदेव सबै तपाईँहरू भएर एउटा विशाल शक्ति सम्पन्न भएको, सुन्दर शक्तिले सम्पन्न भएको विमान तयार गर्नुहोस्। भगवानका आज्ञाले अति शक्तिले सम्पन्न भएको, जाज्वल्यमान भएको, सारा देवहरू अङ्ग अङ्गमा राज गरे भएको यस्तो प्रकारको विमानको तयारी भयो। हे अगस्त्य महामुनि, त्यो विमान अतिशय मनोहर छ। त्यसमा बासुकी नागको कोर्रा पनि बनाइएको छ, सूर्यका घोडाहरू पनि बनाइएका छन्, अनेक सारा देवहरू एक एक ध्वजा पताकाहरू बनेर सारा प्रकारका 33 कोटी देवताहरू सारा अङ्ग प्रत्यङ्गहरू बनेर त्यो दिव्यमय विमान शक्तिले सम्पन्न भएको छ। साक्षात यसमा शक्ति स्वरूपिणी भगवती पाल्नु भएको छ। भगवान यो सब दिव्यमय विमानको तयारी भयो। भगवान महादेवले आज्ञा हुन्छ, यो त्यसै कसैले पनि थाम्न सक्दैन, यो मेरो वेग भयङ्कर हुने गर्दछ र यो वेगलाई थाम्नका लागि अगाडि पछाडि चारैतर्फबाट सेनाहरूको लावा लस्कर पनि उत्तिकै हिँड्नु पर्दछ। र यो खबर सबैभन्दा पहिले यी मय नाम गरेका दैत्यहरूलाई, दानवहरूलाई श्रवण गराइदिनुहोस्। समाचार प्रेषण भयो। हे अगस्त्य महामुनि, नारद महामुनिले त्यो समाचार पनि पुर्याइदिनु भयो। हजुरहरूलाई सारा प्रकारका शरणागति भएर भगवान महादेव का शरणमा तपाईँहरू जानुहोस्, तपाईँहरू सुध्रिनुहोस्, राम्रा कार्यहरू गर्नुहोस्। देवताहरूको प्रार्थनाले सम्पूर्ण देवताहरू मिलेर अङ्ग अङ्गमा भगवान यो विमानमा देवहरू राज गर्नुभएको छ र तपाईहरूको विरुद्धमा साक्षात् पिनाकधारी शूलपाणे त्रिशूलधारी चन्द्रमौलेश्वर भगवान साम्ब सदा शिवदेव प्रभु त्यो विमानमा आरूढ भएर सवारी हुँदैछ। अगाडि गणेश आउँदै हुनुहुन्छ, कुमारजी आउँदै हुनुहुन्छ, नन्दी आउँदै हुनुहुन्छ र उनीहरूका साथमा नन्दी भृङ्गी चतुष्षष्टि योगिनीहरू सँगै आइरहनु भएको छ। किनभने भगवान परमात्माको सृष्टिमा प्रभुको कार्यमा साथ दिनका लागि प्रभुका सारा जनहरू त पक्कै प्रभुका सेवामा आउँछन् नि। प्रभुले आवाहन गरिबक्सेपछि उद्घोषका साथमा आउने गर्दछन्। यसैले सबै आएर प्रभुको सेवा गरिरहेका छन्। तपाईहरू पनि शरणागति हुनुहोस्। सम्झाउनु भयो, तर दैत्यहरूको बुद्धिमा डढेलो लागिसकेको छ, कालले घचघच्याइरहेको छ, काल आए जस्तो लागेको छ। उनीहरूले भन्दछन् हामी केही कुनै चिजहरूमा कमी छैनौँ, हामी युद्ध गर्नका लागि तयारी छौँ। उनीहरूले युद्धको सारा सामग्रीहरू त्यसो भए तयार गरेर तपाईहरू युद्धका लागि प्रस्थान गर्नुहोस्। भगवान यही समाचार भगवान परब्रह्म परमात्माले प्राप्त गरिबक्स्यो र युद्ध भूमितिर भगवानको दिव्यमय विमानको प्रस्थान हुन्छ। हरि ओम महा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्वे वेदाः स्वस्ति न ता आरिक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ देव शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः। सबै देवगणहरूले, ब्रह्मादि गणहरूले त्यो दिव्यमय विमानमा आरूढ भएका भगवान परमात्मालाई सहस्र शीर्षा मन्त्रद्वारा अभिषेक गर्नुभएको छ। किनभने ठुलो विमानमा प्रभु जब जगन्नाथ प्रभु राज गर्नुहुन्छ, भगवानको महाअभिषेक हुन्छ, खुसियाली हुन्छ। प्रभुले सबैलाई आशीर्वचन प्रदान गर्न लाग्नुहुन्छ। जगतका नाथ विमानमा आरूढ हुँदैछ। जगतका नाथ भगवान शिव कैलाशपति महादेव विमानमा राज हुँदैछ। त्यो विमान अतिशय शक्तिले सम्पन्न भएको छ। सारा देवहरूको अङ्ग अङ्गबाट शक्ति प्रवेश गरेको छ। भगवान परमात्मा सबै देवहरू ब्रह्मादि गणहरू भगवान विष्णुद्वारा आराधना गरिएका कैलाशपति महादेव दिव्यमय विमानमा राज भयो। भगवान अखण्ड कोटि सूर्यको जस्तो तेज जकी जकाउ भइरहेको छ। उसलाई कुनै सूर्य लाग्नु पर्दैन, कुनै चन्द्रमा लाग्नु पर्दैन। त्यो परमात्मा सवारी भएपछि सर्वदा उज्यालै उज्यालो हुन्छ। किनभने उज्यालो प्रदान गर्ने वालै उही हो, सारा जगतको सृष्टि गर्ने वाला नै उही हो। सारा जगतको आधोपान्त विषयलाई आनन्दत्व प्रदान गर्ने ब्रह्म सत्य विभु भनेकै उही हो। त्यसैले न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेको छ। त्यो ठाउँमा के हुन्छ भन्दा ज्योति परमात्माको दिव्य शक्तिद्वारा आफै ज्योति बल्छ।
त्यो ज्योति सर्वदा माङ्गल्यमय, आनन्दमय, शुभमय, सुखमय प्रदान गराउँदछ त्यसले। त्यसैले न तद्भासयते सूर्यो न शशाङ्क न पावकः, यी केही चिज पनि प्रकृतिको लवलेश पनि प्रभुका धाममा पुग्दैन। तर जहाँ परमात्मा राज गर्नुहुन्छ त्यो ठाउँमा स्वस्ति छ, त्यो ठाउँमा आनन्द छ, त्यो ठाउँमा सुख छ, त्यो ठाउँमा अभय छ। अभय चरणारविन्द भगवानका पाद युगलको जसले चिन्तन गर्दछ भने त्यो दुखी कसरी हुन्छ र? भगवान प्रस्थान गर्नुभयो। राक्षसहरू पनि युद्ध गर्न आए अखण्ड कोटि। भगवान गणपति देवलाई तारकाक्षले अनेक प्रकारका घायल बनाएको छ। विद्युत माली पनि यस्तै प्रकारद्वारा लड्न आए। सबै लडेर भगवानसँग अनेक प्रकारका महायुद्धहरू हुन लागे। भगवानले विचार गर्नुभयो, ब्रह्मादिले विचार गर्नुभयो, यो युद्ध घनघोरसँगले भइरहेको छ। 10,000 वर्षसम्म नन्दी लड्नुभयो, कुमारजी युद्धमा प्राप्त हुनुभयो। नन्दी भृङ्गी चतुष्षष्टि योगिनीहरू सबै राक्षस सेनाहरूमाथि युद्ध गर्न लागे। मय, विद्युतमाली, तारकाक्ष, कमलानभ उनीहरूका सेनाहरू पनि यस्तै प्रकारद्वारा युद्ध गर्न आए। महादेवका सेनाहरू धेरैलाई अप्ठ्यारामा पारे, वीरभद्रलाई घायल बनाए। भगवान गणपति देवलाई अनेक प्रकारका चोट लागेको छ। र यसै समयमा भगवानका कानमा ब्रह्माजीले आज्ञा भयो, भगवान अघि यी दैत्यहरूको घरमा अमृतको कुण्ड छ, मय दानवको घरमा अमृतको कुण्ड छ। जति पनि हाम्रा जन मर्दछन्, हाम्रा चाहिँ मरेको मरै हुन्छन् प्रभु, तर यिनीहरू जति मर्दछन् त्यतिलाई नै लगेर छ्याप्प बोकेर लान्छन्, चोबल दिएपछि फेरि नयाँ जीवन पाएर बाँचेर आउँदछन्। हजुरले पहिले त्यो जललाई पान, त्यो अमृत कुण्डलाई पान गरी बक्सियोस्। भगवानले तुरुन्तै धनुषको टङ्कार गरेर त्यो सम्पूर्ण अमृतलाई आफूले ग्रहण गरी बक्स्यो। किनभने भाग्य किन आएन हामीलाई, अप्ठ्यारो किन आउँछ, दुःख किन आउँछ, असजिलो किन आउँछ भन्दाखेरिमा भगवान खुसी भएर दुःख आउँछ। भगवानलाई अलिअलि अन्नदान गरिएन, अन्नको दुःख हुन्छ। अब समय आयो अलिअलि ध्वजा पताका भए पनि परमात्मालाई निवेदन गरिएन, वस्त्रको अभाव भयो। गर्नुपर्छ, थोरै धेरै कति सकिन्छ त्यति गर्नुपर्दछ। धेरै सकिन्छ भने अलि धेरै गर्ने, पर्व हेरेर कहिले अलिक कमी गर्ने, कमी सकिन्छ भने पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भनेर भगवानले आज्ञा भएको छ। उसलाई सारा चिजहरू बडा बडा चाहिएको छैन। जो अहङ्कारद्वारा चाहिँ गरिएका कार्यहरू र राजस र तामस गुणहरूद्वारा गरिएका कार्यहरू उसलाई चाहिँदैन, किनभने उसलाई अपुगै छैन। त्यो त हाम्रै लागि हामीले गरिएका पुण्य कर्मको फल प्राप्त हुने हो नि। त्यही कारणले हामी स्व कर्मणजम कृष्ण युयुत्सम समुपस्थितम, आफूले गरेको भाग्य आफ्ना अगाडि जताततै देखिरहेको छ। हामीले पनि यो दिव्यमय वस्तु जे गरिरहेका छौँ त्यो पुण्य कर्म अगाडि गरेको आज भोग भोगिरहेका छौँ। आज राम्रो गरौँ, भोलि अझै राम्रो सुख हामीलाई आइहाल्छ नि, किन आउँदैन? त्यसैले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयो। सबै राक्षसहरूका आफ्ना आफ्ना स्त्रीहरू भगवानले ज्वाजल्य महानमय अग्नि सारा तिनै लोकलाई दहन गर्ने विचार गर्नुभयो। अब 10,000 वर्षको समय पनि प्राप्त हुन लागेको रहेछ। कोटि कोटि भगवानले शक्तिले सम्पन्न भएका परब्रह्म परमात्माको सारा देवहरू ब्रह्मादि गणहरूले स्तुति गरिरहनु भएको छ। योगीन्द्र सिद्ध गणहरूले परमात्माको स्तुति वन्दन गरिरहनु भएको छ। त्यो भगवान असाध्यै अट्टहास गरेर त्रिलोकले नै थाम्न नसकिने गरी शक्ति सम्पन्न भएका कैलाशपति महादेव अति क्रोधित मुद्रा भएर अगाडि बढ्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, भगवान समय प्राप्त भयो, 10,000 वर्ष मिलेको छ। अब 10,000 वर्ष मिलेको समयमा आधा मुहुर्तका लागि यो समय तिनै लोकहरू, तिनै पुरहरू, स्वर्णमय पुर, फलामको पुर, चाँदीको पुर, यो तिनटै एकैचोटि तिनटै पुरहरू एउटै हुनेछन्। त्यसो हुनाले भगवान यही समयमा हजुरले यी तिनै पुरलाई ध्वस्त गरिदिइबक्सियोस् र यो राक्षस सबै राक्षसहरूको पनि आफै नष्ट हुनेछ। मय नाम गरेको राक्षसको नष्ट हुनेछ, तारकाक्षको नष्ट हुनेछ, विद्युत मालीको नष्ट हुनेछ। भगवानले यस्तो प्रकारद्वारा ब्रह्माजीले इसारा गरेको देख्नुभयो र तुरुन्तै बाण उठाएर 10,000 वर्ष पुग्यो। लवलेश समयका लागि त्यो समय एकै पुरको समय मुहुर्त मिल्दो भयो। भगवानले धनुष टङ्कार गरिबक्स्यो, तिनै पुरहरू ध्वस्त भए। अग्निको मुस्लो चलिरहेको छ, सारा स्त्री जातिहरू कोही समुद्रमा खसिरहेका छन्, कोही अनेक प्रकारका सागरहरूमा प्रवेश गरिरहेका छन्, कोही अनि आगामा डढेर मरिरहेका छन्, कोही आधा अङ्गभङ्गहरू भइरहेका स्त्रीहरू देखिन्छन्, रोदन क्रन्दन गरेका दैत्यहरू, कोही आफ्ना मरिरहेका दैत्यहरूलाई समातेर डाको छोडेर रोइरहेका छन्। यस्तो प्रकारको महायुद्धको संहार भइरहेको छ। एकादश रुद्रको महाशक्ति प्रहार भइरहेको छ। भगवान महादेवले नन्दीलाई बोलाउनु भयो, नन्दी तिमी छिट्टै गएर त्यो मय दानवले मेरो एकदम तपस्या गरेर बसेका छन्, यस समयमा पनि एकोहोरो ध्यान गरेर बसिरहेका छन्, किनभने मेरो पूजा गरिन्जेलमा, पूजामा अपभ्रंश नभएमा कहिल्यै पनि कसैलाई नाश गर्न मिल्दैन। त्यसो हुनाले उनलाई त्यो शिवलिङ्ग लिएर, शिव बोके लिएर पाताल लोकमा भागिहाल भनेर सुनाइदेऊ भनेर अग्नि पुग्नुभन्दा पहिले नै नन्दीश्वर दौडेर जानुभयो। हावाको भरमा पुगेर उहाँले साष्टाङ्ग दण्डवत गरेर तपाईँ भगवानको दिव्य भक्त हुनुहुन्छ, सारा यो त्रिलोक 14 भुवन सारा नष्ट हुँदैछ, यो त्रिपुर नै नष्ट हुन लागिरहेको छ, त्रिपुरासुर दैत्यहरूको सबै वध हुन लागिरहेको छ, असुरहरूको वध हुन लागिरहेको छ। कालका पनि महाकाल भगवान आशुतोष त्रिपुरारी प्रभु ज्वाजल्यमान प्रकारद्वारा सिंहासनमा आरूढ भएर क्रोधित मुद्रामा युद्धभूमिमा तपाईहरूलाई लडाइँ ललकारिरहनु भएको छ। काल तपाईहरूको अगाडि दौडिरहेको छ। तपाईँले भगवान महादेवको शरणागति लिनुभएको छ। यो शिवलिङ्ग लिएर तपाईँ पाताल लोकमा भाग्नुहोस्, छिटो जानुहोस्। त्यसै समयमा अग्निदेव आइपुग्नुभयो। अग्निदेवलाई प्रणाम गरेर रिसले आएका, क्रोधले आएका, कामले वेगमा आएका कोही पनि जनहरू छन् भने त्यस्तै उत्तर दिनुहुन्न, साम्य भएर उत्तर दिनुहुन्छ। महादेव रिसाउनुहुन्छ नि, जगदम्बा पार्वती महारानी, सती महारानी न हाँसेर मुस्कुराएर उत्तर दिनुहुन्छ। अनि त्यो रिस आफै शान्त हुन्छ। रिसको अर्थ हो शान्ति। एकछिन शान्ति भएपछि रिस शान्ति हुँदै आउँछ। भगवानले मय तुरुन्तै पाताल लोकतिर ओम नमः शिवाय, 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 ओम नमः शिवाय यस्ता नाम जप्दै पाताल लोकतिर लाग्नुभयो। त्यसै समयमा अग्निदेव आइपुग्नुभयो। अग्निदेवलाई वन्दन गरेर मय दानव भगवानका आज्ञाले पाताल लोकमा जाँदै हुनुहुन्छ, महादेवको पूजा उहाँले छोड्नु भएको छैन। त्यसैले बाँकी सम्पूर्णलाई हजुरले डराइदिनुहोस्। अग्निदेवलाई वन्दन गरेर नन्दीश्वर भगवानका पासमा आउनुभयो। भगवानलाई दण्डवत प्रणाम गर्नुभयो। त्यो भगवान परमात्माको दिव्यताबाट सारा राक्षसहरू तहस नहस भए, धर्मको उद्धार भयो। परमात्माले सम्पूर्ण देवहरूलाई आफ्नो आफ्नो आसन, आफ्नो आफ्नो सेवाहरू प्रदान गर्नुभयो। ऋषि मुनि महायोगेश्वरहरूलाई आफ्ना आफ्ना आश्रमहरू प्रदान गरिबक्स्यो। दैत्यहरूको भयबाट सबै जनहरूलाई मोक्ष गराएर स्वर्गको रक्षा गर्नुभयो, योगीहरूको रक्षा गरिबक्स्यो। सम्पूर्ण जगत जननी भवानीको शक्ति र शक्तिमान स्वरूप भएर भगवान परब्रह्म परमात्माले सारा जगतको यो विकराल अवस्थामा बिग्रिरहेको दैत्यहरूको, असुरहरूको ताण्डवलाई अन्त्य गरेर शान्ति सबैमा प्रदान गरिबक्स्यो। त्यस्ता आनन्दका खानी सुखका सिन्धु भगवान परमात्मालाई सारा देवताहरूले स्तुति वन्दन गरे। महादेव महादेव महादेवितयं धुनी नरम मञ्जुतपा पानी समुद्रमिव तोयता। नमस्ते रुद्रमन्यवाह उतता ईशवे नमः बाहुभ्यां मुतते नमः। अनेक प्रकारद्वारा भगवान परमात्माको स्तुति गरे। भगवान हाम्रो सबैको अभिलाषा परिपूर्ण गरिदिबक्स्यो। जति बेला हिरण्याक्ष वध भएबाट यी राक्षसहरूले तपस्या गरेर वीर भए, तपस्याको फलले ब्रह्माजीले दिएको तपस्याबाट यी साह्रै अहङ्कारी भए र सारा देवहरू सबैको भागहरू आफैले खोसेर लिए, कालको यमदण्ड पनि आफैले लिए, राक्षसहरूको सारा बोलबाला भएको थियो। आज हजुरले धर्मको रक्षाका लागि यो दिव्यमय अमोघ कार्य गरेर हामी सबैको रक्षा गरिबक्स्यो। यस्ता परमात्मालाई हामी बारम्बार स्तुति वन्दन गर्दछौँ भनेर भगवान विष्णुले बारम्बार भगवान कैलाशपति महादेवको स्तुति गर्नुभएको छ। भगवान महादेवको अनेक प्रकारद्वारा स्तुति गर्नुभएको छ। ब्रह्मादिगणहरूले स्तुति गर्नुभएको छ, इन्द्रादिगणले स्तुति गर्नुभएको छ, सारा देवहरू देवकन्याहरूले स्तुति गर्नुभएको छ, नागकन्याहरूले भगवान महादेवको स्तुति गर्नुभएको छ। नागेन्द्रहारा यत्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्ष श्रीनाथकाय। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां सदा। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। महामाघ महात्म्य श्री स्वस्थानी परमेश्वरी व्रतकथा यथामति परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे।